डिजिटल युगमा युवा अवसर र चुनौती जुन सत्रका लागि हामीसँग प्रधानमन्त्री कार्यालयमा ई गभर्नेन्सका सीईओ दिपेश विष्टजी हुनुहुन्छ, त्यस्तै गरी बयलपाटा अस्पतालका प्रमुख डाक्टर मन्दिप पाठक हुनुहुन्छ र त्यस्तै हामीसँग चैतन्य एकाडेमीका प्रमुख कार्यकारी अधिकृत गणेश प्रसाद जोशी हुनुहुन्छ। उमेरका दृष्टिकोणले हामीसँग 10 वर्ष हाराहारीका भाइ बहिनीहरूदेखि लिएर 80 वर्षका हाराहारीका बुवा आमा पनि हुनुहुन्छ र हामीलाई परोक्ष रूपमा अथवा डिजिटल माध्यमबाट संसारहरूबाट, युट्युबबाट, फेसबुकबाट, टिकटकबाट, विभिन्न माध्यमहरूबाट हेरिरहनु भएको छ। यो डिजिटल भन्ने विषय के हो भनेर म संक्षेपमा, सबैजना मर्मज्ञ हुनुहुन्छ, अझ प्रधानमन्त्री कार्यालयमा कार्यरत प्रमुख कार्य अधिकृत त त्यसका मर्मज्ञ, भोक्ता, प्रयोक्ता, मार्गनिर्देशक नै हुनुहुन्छ। मैले बुझेको भन्दा पनि तपाईँहरूलाई म बुझाउने प्रयत्न गर्छु 1-2 मिनट, त्यस पछाडि यो विषयको सरसता र सहजताका लागि त्यो अझ सहज होला। म अहिले बोलिरहेको छु, हामी यो प्रेक्षालयमा बोल्छौँ, तपाईँहरू यहाँ सयौँको सङ्ख्यामा हुनुहुन्छ, प्रत्यक्ष रूपमा हेर्नुभएको छ। यो प्रत्यक्ष सहभागिता हो, यो भौतिक किसिमको सहभागिता हो। तर हामीलाई अरू अरू माध्यमहरूबाट हेरिरहनु भएको छ, होइन? हामीलाई यो क्यामेराबाट प्रत्यक्ष प्रसारण हुन्छ होला, पछि अपलोड हुन्छ होला, त्यो भनेको डिजिटल माध्यम हो। त्यसको प्रत्यक्ष फरक भनेको सूक्ष्म रूपमा बुझ्ने हो भने, भौतिक रूपमा देखिने, सुनिने, छामिने, हेरिने विषय भयो भने त्यो गैर डिजिटल भयो भने, त्यो अभौतिक रूपमा अरू अरू माध्यमबाट देखिने हो भने त्यो डिजिटल माध्यम भयो। डिजिटल माध्यमको एउटा सानो इकाइ सोसल मिडियाको कुरा गरौँ। सोसल मिडियाको इतिहासको कुरा गर्ने हो भने त्यो डिजिटल युग त्यहाँबाट सुरु भयो भन्न खोजे होइन कि तेस्रो सबै हामीले जानेको सुनेको 6degree.com भन्ने सन् 1997 भनेको आजभन्दा 28 वर्ष अगाडि सोसल मिडियाको सुरुवात भएको थियो। त्यो 6degree.com चाहिँ 4 वर्षभन्दा टिक्न सकेन, 2001 देखि त्यो बन्द भयो। तर 2004मा मार्क जुकर्सबर्गले फेसबुक सुरु गरे। त्यो प्रयोग आज यति सर्वव्यापी भयो, त्यसको 21 वर्ष भइसक्दाखेरि संसारका आधी जनसङ्ख्याले फेसबुक प्रयोग गर्छन्, होइन? अन्तर्क्रिया गर्ने, शुभकामना आदान प्रदान गर्ने, दुःख पीडा कुण्ठा आवेश उत्तेजना सबै प्रस्तुत गर्छन्। त्यसको एक वर्ष पछाडि युट्युब सुरु भयो 2005मा। त्यसको एक वर्ष पछाडि आज यक्स भनिन्छ, त्यति बेला चाहिँ ट्विटर सुरु भयो 2006मा। त्यसको 10 वर्ष पछाडि टिकटक सुरु भयो 2016मा चिनमा। हामीले भनेको चिनभन्दा बाहिर 2018देखि प्रयोग हुन थाल्यो। जम्मा जम्मै 7 वर्ष मात्रै सुरु भएको छ टिकटक भएको। अब हामीले चाहिँ डिजिटल दुनियाँ भनेको त्यही मात्रै हो भन्ने बुझ्छौँ, तर त्यो एउटा सानो आँखी झ्याल मात्रै हो। अनि अब भएको माध्यम र डिजिटल माध्यमको तुलना गरौँ है त। हामी कहाँ टेलिभिजन थियो, छ, टेलिभिजनको डिजिटल माध्यमका रूपमा आयो युट्युब अथवा अरू त्यस्तै सोसल मिडियाहरू। त्यस्तै हामीसँग रेडियो तरङ्गको माध्यम थियो, छ, त्यसको डिजिटल माध्यमका रूपमा आयो पडकास्ट। त्यस्तै हामीसँग अखबार थियो, छ, त्यसको डिजिटल माध्यमका रूपमा आयो अनलाइन। हामीसँग सिनेमा चलचित्र हलमा गएर हेर्छौँ, त्यसको डिजिटल माध्यमका रूपमा आयो ओटिटी, होइन, अन the top, ती माध्यमबाट हेर्छौँ। भने जस्तै यो चाहिँ मैले खालि तपाईँहरूलाई मकमक्याउन, त्यो विषयलाई प्रवेश गराउन मात्रै गरेको, तर धेरै विहङ्गम कुरा त अब छलफलका क्रममा आउँछन्। म सबभन्दा सुरुमा पाठकजीबाटै आउँछु। खासमा मैले भनेको त खालि यो प्रयास जगाउने कुरा मात्रै भयो। डिजिटल माध्यम भनेको चाहिँ के हो? होइन, मैले तपाईँलाई भन्दा पनि हाम्रो डाक्टर साहबलाई त म एकछिनमा आउँथेँ। हाम्रो सिंहदरबारको प्रमुख, सिंहदरबार भनौँ कि प्रधानमन्त्री कार्यालय भनौँ, प्रधानमन्त्री कार्यालयका प्रमुख कार्यकारी अधिकृत दिपेश विष्टजीलाई।
धन्यवाद टिकाराम सर। हामी अहिले यहाँहरूले सुनिरहनु भएको होला, यहाँहरूले कतिजनाले बनाइ पनि सक्नुभयो नेसनल आइडी। त्यो नेसनल आइडीबाट हरेक व्यक्तिको पहिचान हुन्छ, किनभने त्यो नेसनल आइडीमा हामीले हाम्रो बायोमेट्रिक भनेको हामीले थम दिएका छौँ, हामीले आँखाको रेटिना, हाम्रो आँखा कस्तो देखिन्छ भन्ने पनि दिएका छौँ। यो थम, यो बायोमेट्रिक भनेको चाहिँ हरेक व्यक्ति, अरबौँ व्यक्तिहरूको फरक फरक हुन्छ। भनेको मलाई अब एउटा नम्बरले म को हुँ भन्ने कुरा पहिचान गर्छ, मलाई एउटा नम्बरले को हुँ भन्ने पहिचान गर्ने कुरा पनि हो डिजिटल। हामीले अहिले सायद यहाँको धेरै वडाहरूमा गाउँ गाउँमा साग किन्दा पनि क्युआर कोडबाट स्क्यान गरेर पैसा तिर्छौँ। अहिले सरसर्ती यसो हेर्ने हो भने धेरै मान्छेको खल्तीमा पैसा हुँदैन, तर उहाँहरू क्युआर कोडबाट पेमेन्ट गर्नुहुन्छ। त्यो पनि हो डिजिटल। अर्को डिजिटल के हो भने यहाँबाट काठमाडौँसम्म जानको लागि हाइवे छ, बाटो छ, तर यहाँबाट काठमाडौँसम्म अथवा यहाँबाट अमेरिकासम्म, युकेसम्म हामीले मेसेन्जर मार्फत अथवा स्काइप मार्फत कुरा गर्न सक्छौँ। त्यसको पनि बाटो छ, त्यसको पनि इन्फ्रास्ट्रक्चर हुन्छ। त्यो भनेको डिजिटल इन्फ्रास्ट्रक्चर हो, त्यो पनि हो डिजिटल। अहिले विद्यार्थीहरू पनि हुनुहुन्छ, एकाडेमिकल्ली भन्ने हो भने चाहिँ के हो डिजिटल भने जुन कुरा फिजिकल हुन्छ, जस्तै यो पेपर फिजिकल हो, यसलाई जब हामी स्क्यान गर्छौँ, स्क्यान गरेपछि कम्प्युटरमा हेर्न सक्छौँ, त्यो भनेको डिजिटल हो। डिजिटल भनेको 0 र 1 मा हामीले रिप्रेजेन्टेसन गऱ्यौँ भने त्यो डिजिटल। यो चाहिँ एकाडेमिक,
अझ बुझ्नलाई भन्ने हो भने डिजिटबाटै डिजिटल बनेको हो।
यस, डिजिटबाट डिजिटल हो।
अब म गणेश प्रसाद जोशी सरसँग आउँछु। चैतन्य पाठशाला, चैतन्य एकाडेमीका विषयमा त तपाईँ हामी धेरैले सुनेका छौँ। उहाँको यही परशुराम धाम र यो नगरपालिकासँग पनि लगाव छ। त्यो लगाव मात्रै होइन, उहाँको लगानी पनि छ। लोकसेवा आयोगका लागि निःशुल्क रूपमा उहाँले कक्षा सञ्चालन गर्नुभएको छ। चैतन्य एकाडेमी मार्फत नै हरेक शनिबार एकै पटकमा 5000लाई प्रत्यक्ष रूपमा जोड्नुहुन्छ, त्यो पनि डिजिटल माध्यमबाट। अहिलेसम्म 12 लाखलाई प्रत्यक्ष रूपमा प्रशिक्षण दिनुभयो, अनुशिक्षण दिनुभयो। 12 लाखलाई जोडिनु भनेको त्यो भौतिक रूपमा सम्भव हुने थिएन, त्यो डिजिटल माध्यमबाटै हो। डिजिटल रूपमा तपाईँहरूले शिक्षामा संस्कारयुक्त शिक्षालाई डिजिटलसँग जोडेका आयामहरू के के छन्?
धन्यवाद टिकाराम सर। पक्कै पनि यो डिजिटल युगको प्रभाव अथवा डिजिटलाइजेसनको प्रभाव सबभन्दा बढी पछिल्लो समयमा शिक्षामा परेको छ, हाम्रो जीवन निर्माणमा परेको छ। त्यसमा पनि फर्मल र इन्फर्मल जो एजुकेसन छ, हामीले आफूलाई सूचनाबाट, ज्ञानबाट, केही जानकारीबाट रिसोर्सफुल बनाउने र आफ्नो फर्मल एजुकेसनलाई इम्पावर गर्ने र चैतन्य एकाडेमीको माध्यमबाट नेपालका दूरदराजमा रहेका युवाहरू जसले आफ्नो क्षमता विकास गर्न चाहन्छन्, जसले आफ्नो प्रतिस्पर्धात्मक ल्याकत विकास गरेर आफूले चाहेको, आफूले सपना देखेको र आफ्नो सम्भावनालाई साकार पार्न चाहन्छन्, तिनै युवाहरूलाई हामीले डिजिटलाइजेसनको माध्यमबाट जोडेका छौँ त्यो लोकसेवा आयोगको तयारी कक्षाको सन्दर्भमा। र त्यसपछि अर्को जुन हाम्रो प्रारम्भिक शिक्षादेखि नै, शिशु कक्षादेखि नै जुन औपचारिक शिक्षा छ, त्यो शिक्षालाई हामीले वेद र विज्ञानसँग जोड्ने एउटा अभियान सुरु गरेका छौँ। हाम्रो सनातनीय ज्ञान प्रणाली संस्कार सहितको शिक्षा, शिक्षासँग संस्कारलाई जोडेर त्यसलाई पूर्ण बनाउने अभियानसँग अहिलेको विश्वविज्ञानको विकास भएका प्रविधिलाई पनि जोडेर प्रविधियुक्त शिक्षासँग हामीले त्यसलाई जोडिराखेका छौँ। र हामी मात्र होइन, दूरदराजका सामुदायिक विद्यालयहरू, दूरदराजका शैक्षिक संस्थाहरूलाई पनि प्रविधियुक्त र संस्कारयुक्त शिक्षा प्रवर्धन गर्नुपर्छ भनेर एउटा हामीले चैतन्य शैक्षिक जागरण अभियानको पनि सुरु गरेका छौँ। तसर्थ यो डिजिटलाइजेसनको अथवा डिजिटल माध्यमको सबभन्दा सशक्त, प्रभावकारी र अपरिहार्य प्रभाव पर्ने क्षेत्र भनेको शिक्षा क्षेत्र हो।
म एकछिनमा आउँछु। डाक्टर मन्दिप पाठक, तपाईँ हामी थुप्रैका लागि अनुकरणीय पात्र हो। हामी आफ्नो दूरदराजमा, आफ्नो ठाउँमा, आफ्नो थाथलोमा जन्मिन्छौँ, पढ्छौँ, हुर्किन्छौँ, वृत्ति विकास गर्छौँ, होइन, राजधानीमा, सहरमा जान्छौँ, अझ त्यतिले नपुगेर संसारका विभिन्न ठाउँहरूमा जान्छौँ। तर उहाँ काठमाडौँको बुद्धनगरमा जन्मिएर अहिले बयलपाटा अस्पतालको नेतृत्व गरिरहनु भएको छ। त्यसैले सबभन्दा सुरुमा त यहाँको सत्कर्मका लागि, सहरदेखि ग्रामीण ठाउँमा आएर गर्नुभएको सेवाका लागि यहाँलाई सतत नमन र हामी सबै सहभागीको तर्फबाट यहाँलाई अनुमोदन पनि, तालीको अनुमोदन। बयलपाटा अस्पतालले यो क्षेत्रमा रहेर डिजिटल्ली पनि गर्न सकिन्छ भनेर अग्रणी काम गरेको छ, होइन? कर्णाली प्रदेशका 10वटा जिल्लामा पनि त्यसले काम गरिरहेको छ, सुदूरपश्चिमका जिल्लाहरूमा पनि काम गरिरहेको छ। कसरी त्यो अभियानलाई डिजिटल्ली गर्न सकिँदो रहेछ?
धन्यवाद यात्री सर। I think हामीले मेरो राम्रो इन्ट्रोड्युसन दिस्यो र I think यो स्टेजमा आएर म यहाँ बस्नु पाउनु मेरो लागि एकदम गौरवको कुरा छ। बयलपाटा अस्पतालको कुरा गर्दाखेरि हामी 16 वर्षदेखि स्वास्थ्य, गुणस्तरीय स्वास्थ्य कसरी सबैको पहुँचमा पुर्याउन सकिन्छ भन्ने हेतुले अहिले 16 वर्ष भयो हामीले निःशुल्क गुणस्तरीय स्वास्थ्य अछाम मात्र नभएर अछामको वरिपरि बाजुरा, डोटी र अन्य जिल्लाहरूमा हामीले स्वास्थ्य सेवा दिइरहेछौँ।
अब हामीहरूले बुझ्ने बेलामा कस्तो बुझ्छौँ भन्दाखेरि स्वास्थ्य भनेको औषधि खायो ठिक हुनुपर्छ। I think मैले पनि बुझ्दाखेरि डाक्टर साहब कहाँ गइयो, औषधि खाइयो, यसो चेक गर्नुहुन्छ, ल्याब रिपोर्ट गर्नुहुन्छ, कि अप्ठ्यारो परेपछि जान्छौँ। तर स्वास्थ्य भनेको त्यो मात्र रहेन। स्वास्थ्य भनेको मुख्यतः अब हाम्रो भाइ बहिनीहरूलाई भन्दा पाँचवटा पिलरमा रहेको छ। एउटा प्रिभेन्टिभ प्रमोटिभ भन्छौँ, जस्तै हामी दिनका दिन व्यायाम गर्छौँ, अलिकति मेडिटेसन गर्छौँ होला, कोही खानपिनमा ध्यान दिन्छौँ। त्यो भन्नुको मतलब हामीले स्वास्थ्यलाई अहिलेदेखि नै रोग लाग्न दिइरहेको छैनौँ। अस्पताल कहाँनिर आउँछ त भन्दाखेरि रोग लागिसकेपछि ए ल के गाह्रो भएछ भनेर औषधि दिनलाई दिन्छ भने कुनै रोगहरू हुन्छ जुन चाहिँ औषधिले पनि नपुग्न सक्छ, त्यसमा अर्को पाटो भनेको रिहेबिलिटेटिभ हुनसक्छ। कोही पाटो चाहिँ लास्टमा अन्तिम रोगमा पुगेको प्यालिएटिभ, जस्तै क्यान्सर भयो भने रोग लाग्यो ट्रिटमेन्ट नहोला, तर त्यसको लागि प्यालिएटिभ पार्ट। सो बयलपाटाले अहिले कसरी हेरिरहेको छ भनेदेखि स्वास्थ्य भन्ने कुरा चाहिँ घरबाट सुरु हुन्छ। घरबाट सुरु भएको कुरालाई अस्पतालसम्म जोड्न सकियो र बिरामीले एउटा सानो इक्जाम्पल दिन्छौँ, कस्तो खाइरहेको छ, बिहान व्यायाम गरिरहेको छ कि छैन, अथवा हामीले भाइ बहिनीहरूलाई पत्रु खाना दिइरहेछौँ कि छैनौँ, त्यसले उसलाई दीर्घ रोग लाग्ने सम्भावना कति छ भनेर आजकल क्यालकुलेट गर्न सक्छौँ। र त्यो कुरा अहिले नै डिजिटली कोही गएर उहाँहरूको गाइरहेको खाइरहेको खानपान अथवा उहाँले गरिरहेको आफ्नो स्वास्थ्य सम्बन्धी केही सुधारहरू रिकर्ड गर्न सक्यो र कसैले उहाँलाई ए यसो नगर है, जस्तै गर्भवती महिलालाई घरमा गएर ए ल तपाईँ गर्भवती हुनुभयो औषधि खान सुरु गर्नुहोस् है, अथवा फोलिक एसिड भन्छौँ जसले चाहिँ बच्चालाई राम्रो बनाउन न्युरोलोजिकल डिसअर्डर्स हुन दिँदैनौँ, समयमै गर्भधारण भएको भन्दा अगाडिबाट सुरु गर्नु भन्छौँ, तर अगाडिको 2-3 महिनामा कसैले गएर उसलाई डिजिटली ए ल यो खाइदिउँ है, त्यो डिजिटलमा मान्छे हुनुपर्छ खाऊ भन्नको लागि ग्रामीण स्वास्थ्य कार्यकर्ताहरू हुनुहुन्छ, नेपालले यत्रो इन्भेस्ट गरेको कम्युनिटी हेल्थ वर्कर्सहरू भन्छौँ, उहाँहरू गइदिएर मोबाइल एप लिएर ल उहाँले खानुभयो कि भएन भनेर टिप दिँदाखेरि र त्यो कुरा अस्पतालमा भएको डाक्टरले उहाँले खानु भएको रहेछ भनेर त्यसलाई लिङ्क गराउन सकियो भने एउटा स्वास्थ्यमा, र त्यो लिङ्क चाहिँ अस्पतालसम्म मात्र नभएर सेन्ट्रलमा जस्तै निर्देशनालयमा होला, स्वास्थ्य निर्देशनालय, र त्यो डेटा चाहिँ स्वास्थ्य मन्त्रालयसम्म एउटा ठाउँमा लिङ्क गर्न सकियो। जस्तै अहिले हामीले खोप लगाइरहेछौँ, कतिवटा बच्चाहरू छुटिरहेछ, घरमा डाक्टर त जान सक्दैन, स्वास्थ्यकर्मीहरूले गएर घर घरमा इभ्यालुएट गरेर यतिजना छुट्टिनु भएको छ खोप लाउनलाई भनेर मात्र पनि हेरिदिनु सक्नुभयो भने त्यो स्वास्थ्यमा हामीले दिइरहेको अहिले सर्भिसेसमा ठुलो परिवर्तन आउँछ भन्ने हेतुले अहिले हामीले बयलपाटा अस्पतालमा लगभग 9 वर्ष भयो डिजिटल हेल्थ सिस्टम इन्ट्रोड्युस गरेका छौँ, जसले चाहिँ समुदायमा स्वास्थ्यकर्मीहरूले बिरामीलाई हेर्नुहुन्छ, खोप पाएको हुन्छ कि हुनुहुन्न भन्ने हेर्नुहुन्छ, गर्भवती हुनुहुन्छ कि हुनुहुन्न हुन्छ हेर्नुहुन्छ, 2 वर्षभन्दा मुनिको बच्चाहरूले राम्रोसँग खाना पाइरहेछ कि छैन, कुपोषणतिर गइरहेको छ कि छैन हेर्नुहुन्छ, दीर्घरोगीहरूले औषधि खाइरहनु भएको छ कि छैन हेर्नुहुन्छ, त्यो रेकर्ड गरिदिनुहुन्छ एउटा सानो मोबाइल एपमा। त्यो चाहिँ उहाँहरू अस्पताल आउँदाखेरि केही समस्या परेर आउँदाखेरि डाक्टर साहबले हेर्न सक्नुहुन्छ त्यहीँ बसेर।
हस्, म अर्को चरणमा आउँछु।
सो त्यो हजुर।
हाम्रो सत्र चलिरहेकै बिचमा पूर्व मन्त्री रामकुमारी झाँक्रीको आगमन भएको छ, उहाँलाई म हार्दिक स्वागत गर्छु। माओवादी केन्द्रका नेता लेखनाथ नेउपानेजीलाई पनि हार्दिक स्वागत गर्छु। नेपाली कङ्ग्रेसकी नेत्री सुशीला मिश्रजीलाई पनि म हार्दिक स्वागत गर्छु। त्यो सत्रको सञ्चालक समा थापाजीलाई पनि, उहाँले सबैलाई स्वागत गर्नुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्छु। डाक्टर केशवानन्द स्वामी, डाक्टर नवराज लम्साल लगायत सबै र सहभागी सबै विद्यार्थीहरूलाई म हार्दिक स्वागत गर्छु। म फेरि दिपेशजीसँग आउँछु। हामी डिजिटल दुनियाँको कुरा गर्दाखेरि डिजिटल्ली हामी कुन अवस्थामा छौँ भन्दा संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका 193 देशमध्ये हामी 119औँ देशमा छौँ। दक्षिण एसियाका 8वटा देशमा अफगानिस्तान र पाकिस्तानलाई छोडेर हामी छैटौँ स्थानमा छौँ। यो भनेको त निराशाजनक अवस्था होला नि, किन यस्तो भयो?
यसलाई हामी ई गभर्नेन्स डेभलपमेन्ट इन्डेक्स जो यो इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनले 2024मा भर्खर निकालेको थियो, त्यसमा नेपालको पोजिसन भनेको 119 हो, त्यसको अङ्क भनेको 0.57 हो। त्यसमा 3-4वटा इन्डेक्स हुन्छ। त्यो इन्डेक्समा ह्युमन क्यापिटल इन्डेक्स भनेको हाम्रोमा मान्छे कति तयार छन् भन्नेमा हाम्रो अङ्क भनेको 52% हो। हाम्रो टेलिकमको इन्फ्रास्ट्रक्चर कति छ भन्नेमा हाम्रो अङ्क 76 हो। र हाम्रो ई पार्टिसिपेसन भनेको बनाएको सर्भिसेस, ई सर्भिसेसहरू जनताले कति प्रयोग गर्छन् भन्नेमा 0.21 हो हाम्रो अङ्क। त्यस कारणले हामी किन अरू देशभन्दा पछाडि छौँ भन्दा हामी यो विभिन्न क्राइटेरिया जुन मैले भने, जस्तै अब हामीले मान्छेमा इन्भेस्ट गर्नु पर्यो, हामीले टेलिकमको इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्नु पर्यो। यहाँ परशुराम नगरपालिकाको जनताले राज्यको सेवाहरू अनलाइन कति प्रयोग गर्नुहुन्छ त, त्यो पनि एउटा क्राइटेरिया हो। जस्तै म यहाँहरूलाई एक्जाम्पल दिन्छु, 119मा भएको हाम्रो देशको यो अवस्था छ भने 1 नम्बरमा भएको अथवा 2 नम्बरमा भएको देशको अवस्था के छ त? के भयो भने 1 नम्बरमा पुगिन्छ? अथवा 2 नम्बरमा इस्टोनिया भन्ने देश छ, त्यो देशमा 99% एक्टिभिटिज अनलाइन हुन्छ डिभोर्स बाहेक। त्यहाँ डिभोर्स,
विवाह पनि डिजिटल हुन्छ।
विवाह डिजिटल, जग्गा बेच्न पर्यो डिजिटल, जन्म दर्ता गर्नु पर्यो डिजिटल, मृत्यु दर्ता गर्नु पर्यो डिजिटल। केसम्म डिजिटल हुन्छ भने मेरो एकजना साथी इन्टरनेसनल कन्सल्टेन्ट आउनु भएको थियो, उहाँको छोरी जन्मेको दुई दिनमा सरकारले एउटा मेसेज पठायो। के भन्यो भने उनी जर्मनका नागरिक हुन्, इस्टोनियाको त्यहाँ गएर बिहा गर्नुभयो। तपाईँको छोरी यो देशमा जन्मेकोमा तपाईँलाई हार्दिक बधाई छ। यो देशको कानुनअनुसार तपाईँले चाइल्ड बेनिफिट्स भनेको बच्चाहरू जन्मेपछि जुन सुविधा पाउनुहुन्छ त्यो सुविधा पाउनुहुन्छ, तपाईँको कुन एकाउन्टमा जम्मा गरिदिउँ भनेर सरकारले सोध्यो। त्यो सरकारले सोध्यो भनेको यहाँ जनता सेवा लिन सरकारकोमा गएको होइन, सरकार सेवा दिन जनताकोमा गएको छ। यो हो, यो ई गभर्नेन्स इन्डेक्स हाई हुने भनेको चाहिँ
त्यसको अर्को चरण थियो नि, 6 वर्ष पछाडि स्केल बढाउने।
यसलाई प्रोएक्टिभ गभर्मेन्ट भनेको सक्रिय सरकार। अब त्यो सँगसँगै त्यति मात्र सोध्दैन, के पनि सोध्यो भने तपाईँको कम्युनिटीमा, तपाईँको समुदायमा 3टा स्कुल छ, त्यो 3टा स्कुलमा तपाईँको छोरी 6 वर्षपट्टि स्कुल जाने बेला हुन्छ, तपाईँले त्यो 3टा स्कुलमध्ये यो स्कुल अहिले नै चुज गरिदिनु भयो भने, छनौट गरिदिनु भयो भने 6 वर्षपछि हाम्रो यो कम्युनिटीमा कतिवटा कोठा थप्ने र कतिवटा शिक्षक थप्ने हामी अहिलेदेखि नै प्लानिङ गर्न सक्छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यो डिजिटल भनेको के हो भने नि, डिजिटाइजेसन, यहाँ अहिले धेरै विद्यार्थी हुनुहुन्छ, यो कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ। डिजिटाइजेसन, डिजिटलाइजेसन र डिजिटल ट्रान्सफर्मेसनमा फरक छ। डिजिटाइजेसन भनेको मैले अघि भनेको जस्तो हार्ड कपीलाई स्क्यान गरेर सफ्ट कपी बनाउने कुरा डिजिटाइजेसन हो। डिजिटलाइजेसन भनेको परशुराम नगरपालिकाको दर्ता प्रक्रियादेखि अरू सबै कुरा अटोमेसन भयो भने त्यो डिजिटलाइजेसन हो। तर डिजिटल ट्रान्सफर्मेसन भनेको के हो भने परशुराम नगरपालिका जस्ता 753 गाउँपालिका नगरपालिकाहरू अथवा भनौँ नेपालमा भएका हजारौँ संस्थाहरूको बिचमा जबसम्म हामी कुराकानी गराउन सक्दैनौँ। कुराकानी भनेको के हो? कुराकानी भनेको अन्तराबद्धता हो। मैले हिजो पनि हजुरलाई इन्फर्मल्ली भनेको थिएँ, एउटा इक्जाम्पल दिएर यो सेसनमा टुङ्गाउँछु। मेरो छोरी अहिले स्कुलमा पढ्छिन्, स्कुलको वाट्सएप ग्रुपमा एउटा मेसेज आयो, तपाईँको छोरीलाई आज कम्पलसरी स्कुल पठाउनु होला, तपाईँको छोरीको ब्लड चेक गर्नुपर्छ भन्नु। मैले भने मेरो छोरी हस्पिटलमा जन्मिएकी हुन्, 10औं पटक भ्याक्सिनेसन भएको छ, उनको ब्लड टेस्ट स्कुलमै हस्पिटलमै भएको छ। ब्लड ग्रुप भनेको जीवनभरि एउटै हुन्छ। हस्पिटलमा लिइसकेको ब्लड ग्रुप फेरि हामी स्कुलमा टेस्ट गर्दैछौँ अथवा लाइसेन्स लिने बेला फेरि टेस्ट गर्दैछौँ। हाम्रो यो ई गभर्नेन्समा हाम्रो समस्या के हो भने हामी एउटै डेटालाई पटक पटक लिइरहेका छौँ, हाम्रो त्योनिर समस्या। जबसम्म त्यो स्कुलले हस्पिटलबाट त्यो ब्लड ग्रुप एक्सेस गर्न सक्दैन तबसम्म नेपाल डिजिटल ट्रान्सफर्मेसनमा प्रवेश गर्दैन। त्यसभएर हामीले अहिले गरिरहेको चाहिँ सबै निकायहरूलाई जोडिसकेपछि डिजिटल ट्रान्सफर्मेसन आउँछ।
डिजिटल ट्रान्सफर्मेसनका 4वटा अवयवहरू हुन्छन्, जसमा दुईटासँग मात्र हामी परिचित छौँ। दुईटा त के अरे के हो के हो थाहा छैन, ती के के अवयव हुन् 4वटा?
चारवटा हुन्छ। एउटा भनेको जस्तै 4 तल्लाको घर मानौँ न, 4 तल्लाको घर मान्ने हो भने पहिलो तला भनेको नेसनल आइडी, राष्ट्रिय परिचय पत्र। राष्ट्रिय परिचय पत्र पहिलो किन हो भने जसरी तपाईँको फोन नम्बर र तपाईँको साथीको फोन नम्बर एउटै हुँदैन, त्यस्तै गरी राष्ट्रिय परिचय पत्र फरक फरक हुन्छ। राष्ट्रिय परिचय पत्रले हरेक व्यक्तिलाई, चाहे त्यो भर्खर जन्मेको बच्चा होस् अथवा मरिसकेको मान्छे होस्, हरेक व्यक्तिलाई युनिकली आइडेन्टिफाई गर्छ भनेको यो त्यो मान्छे फरक मान्छे हो भनेर चिनाउँछ। दोस्रो भनेको पेमेन्ट हो। पेमेन्ट भनेको आज हामी जति पनि पेमेन्ट छ हाम्रो डिजिटल पेमेन्टमा जाँदैछौँ, त्यो दोस्रो लेयर हो। तर नेपालमा दुईवटा लेयर छैन। आदरणीय नेताजीहरू यहीँ हुनुहुन्छ, मैले उहाँहरूलाई पनि सुनाउने मौका पाएँ। नेपालमा दुईवटा लेयर छैन। तेस्रो लेयर भनेको डाटा एक्सचेन्ज लेयर हो। अघि हस्पिटलबाट स्कुलमा जसरी त्यो ब्लड ग्रुप एक्सेस गर्न सक्ने मेकानिजम भनेको डाटा एक्सचेन्ज लेयर हो। त्यो डाटा एक्सचेन्ज लेयरले के गरेछ थाहा छ? इस्टोनिया भन्ने देशको 2589 वर्ष सेभ गरेछ एक वर्षमा। कसरी सेभ गरेछ भनेर बुझ्दै गर्दा एउटा कम्पनी दर्ता गर्नलाई 48 मिनट लाग्ने रहेछ। कम्पनी दर्ता अनलाइन दर्ता गर्दाखेरि 48बाट 8 मिनटमा घटाउनु भएछ। भनेको कम्पनी दर्ता गर्न जाने मान्छेको 40 मिनट सेभ भयो, एउटा जनताको 40 मिनट सेभ भयो। हामीले हरेक सेवामा समय बचाउन सक्यौँ भने राष्ट्रको कति धेरै समय बच्ला। त्यस कारणले परशुराम नगरपालिकामा सेवा प्रवाह गर्दाखेरि विचार गर्नुपर्ने कुरा के हो भने हामीले हरेक सेवा दिँदाखेरि कति समय जनताको र संस्थाको बचाउन सक्छौँ भनेर। र चौथो लेयर भनेको कन्सेन्ट हो। तेस्रो लेयर हामी इस्टाब्लिस गर्दैछौँ अहिले, प्रधानमन्त्री कार्यालयले त्यसमा काम गरिरहेको छ, ई गभर्नेन्स बोर्डले काम गरिरहेको छ। चौथो भनेको कन्सेन्ट। कन्सेन्ट भनेको के हो भने अब त्यो बच्चाको ब्लड ग्रुप हस्पिटलले स्कुललाई ल चलाउनु न त तपाईँ हेर्नु न त भनेर दिन त त्यो नाबालकले त दिन सक्दैन नि, उसको गार्जेनलाई सोध्नु पर्यो नि। त्यो गार्जेनले हुन्छ तपाईँ यो हेर्न सक्नुहुन्छ भन्यो भने त्यो चाहिँ कन्सेन्ट। त्यस कारणले दुईवटा लेयर हामी इस्टाब्लिस अहिले गर्दैछौँ। यो भयो भने होल नेपाललाई हामी जोड्न सक्छौँ।
तर विडम्बना के छ भने जिल्ला प्रशासन कार्यालयमा गएर हामी विवाह दर्ता गर्छौँ भन्नाले कानुनी विवाह गर्छौँ, पेपर म्यारिज गर्छौँ, कोर्ट म्यारिज गर्छौँ, अनि विदेश जाँदा अथवा अरू कुनै प्रयोजनमा गएर फेरि हामी त्यहाँ गयौँ भने त्यही जिल्ला प्रशासन जसले हामीलाई त्यो सर्टिफिकेट दिन्छ उसैले सर्टिफिकेट मान्छ कि तेरो विवाह दर्ताको प्रमाणपत्रले भनेर।
हामीले त्यस भएर ओन्ली वान्स प्रिन्सिपल भनेको के हो, हरेक डेटा एकपटक मात्र कलेक्सन गर्न पाउने, एकपटक राज्यसँग, जस्तै मेरो फोन नम्बर परशुराम नगरपालिकासँग छ, परराष्ट्र मन्त्रालयलाई मेरो फोन नम्बर चाहियो भने परराष्ट्र मन्त्रालयले मेरो फोन नम्बर माग्न पाउँदैन, यदि हामीले त्यो कुरालाई कानुनमा ल्यायौँ भने।
त्यो कहिलेसम्ममा हुन्छ?
अब यो यसको लागि चाहिँ अहिले हामीले ई गभर्नेन्स एक्ट भनेर ड्राफ्ट गरिरहेछौँ। त्यो एक्टमा चाहिँ हामीले ओन्ली वान्स प्रिन्सिपल ल्याउने, अस्ति भर्खर चाहिँ यो विद्युतीय सुशासन blue print, e governance blue print भनेर सार्वजनिक गरेका छौँ। यो कुरा जबसम्म कानुनमा आउँदैन यो कुरा सम्भव छैन। र यहाँ म यहाँहरूलाई फेरि अलि फोकस गरेर यो पनि भन्न चाहन्छु, हाम्रा अहिलेका विद्यमान कानुनहरूले नै पटक पटक डाटा कलेक्सन गर्न भन्छ। जस्तै निर्वाचन सम्बन्धी कानुनले के भन्छ भने निर्वाचन प्रयोगको लागि कलेक्सन गरेको डाटा अन्यत्र प्रयोग गर्न पाइँदैन। भनेको के हो भने निर्वाचनलाई हामीले जे जे डाटा दियौँ अन्त चाहियो भने फेरि त्यही दिनु पर्यो, अर्को संस्थालाई चाहियो भने फेरि त्यही दिनु पर्यो। पटक पटक हामीले डेटा दिँदाखेरि हामीलाई के भयो त भन्दा नागरिकताको फोटोकपी नै हामीले, जस्तै नागरिकता दिएको कसले? सरकारले हो। तर सरकारी निकायमा फेरि हामी अर्को केही बनाउन गयौँ भने फेरि त्यो सरकारले मैले दिएको नागरिकताको फोटोकपी ल्याउनुहोस् भन्छ। हामीले अहिले गर्न खोजेको कुरा के हो भने सरकारी निकायलाई बिचमै नागरिकताको कसैलाई चाहियो भने त्यो नागरिकताको जुन सेन्ट्रल डाटाबेस छ त्यो डाटाबेसबाट एक्सेस गर्ने र त्यहाँबाट भेरिफाई गर्ने। त्यसो भयो भने पेपरलेस भयो, फेरि चाहिएन।
अब म अर्को आयामबाट, तपाईँहरूले विद्यार्थीहरू हजारौँलाई पढाउनुहुन्छ, लोकसेवा आयोग र भर्चुअल माध्यमबाट त लाखौँलाई पढाउनुहुन्छ। यो डिजिटल युगले ल्याएका अवसर मात्रै छैनन्, चुनौती पनि छन्, होइन? कम उमेरमै मान्छे चाहिँ एकदमै एकाङ्की बन्ने, होइन, अन्तर्घुलित नहुने, अन्तर्क्रिया नगर्ने, बुवा आमासँग समय छैन, घरमा न्युक्लियर परिवार जस्तो छ कि एकजना छ कि दुईजना छ, परिवारका सदस्यहरू अभिभावक पनि बिहान उठ्दा फेसबुक र टिकटकबाट सुरु हुन्छ दैनिकी, बच्चा बच्चीले त्यही अनुसरण गर्दछन्। र अहिले त धेरै तथ्य तथ्याङ्क अनि चिकित्सकहरूले मनोपरामर्शदाताहरूले भन्दछन् टिन एजदेखि नै मानसिक स्वास्थ्यमा समस्यादेखि लिएर अनेक कुराहरू आउँछन्। तपाईँहरू शिक्षकका रूपमा, अभिभावकका रूपमा चाहिँ त्यस्ता डिजिटल अवसरले ल्याएका चुनौतीहरू के के छन्? डाक्टर साहबलाई झन् सजिलो हुन्छ त्यस पछाडि।
पक्कै पनि यो डिजिटल जुन एजुकेसनमा आएको यो यसको इन्टरभेन्सन छ, यसको इन्फ्लुएन्स छ, यसले यसको धेरै च्यालेन्जेसहरू पनि छ। त्यसमा हजुरले भन्नुभएको जस्तो अब हामीले डिजिटल वेलबिङ्समा काम गर्नुपर्नेछ। यसको यो डिजिटल डिभाइसेसहरू अथवा अहिले डेभलप भएका जति पनि डिजिटल प्लेटफर्महरू छ, यसबाट हामीले सकारात्मक सदुपयोग कसरी गर्ने भन्ने कुरामा धेरै काम गर्नुपर्नेछ। हामीसँग भएको ग्याजेट्स, अघि हाम्रा इन्डिकेटर्सहरूमा विश्वले भन्नुभयो हामी धेरै पछाडि छौँ, तर पनि हामीलाई कता कता कस्तो लाग्छ भने हाम्रो युग नै डिजिटलाइज भइसक्यो। किनभने हामीले फेसबुक, टिकटक अथवा हाम्रा सामान्य जीवनशैलीले नै हामी डिजिटलाइज भइसक्यौँ कि इम्पावर्ड भइसक्यौँ कि भन्ने फिल हुन्छ। तर त्यसको नेगेटिभ प्रभाव चाहिँ बढी परिरहेको छ। बालबालिकाहरूले आफ्नो विषयगत कुराहरू सिक्न सक्छन्, आफूलाई सक्षम तुल्याउन सक्छन्, विश्वव्यापी शिक्षाको प्रतिस्पर्धात्मक क्षमता कम्पिटेन्सी डेभलप गर्न सक्छन्। तर त्यो कम्पिटेन्सी डेभलप गर्नुको सट्टा उनीहरूको क्रिएटिभिटी रुट्स भइरहेको छ। उनीहरूको सृजनशीलता, उनीहरूको मौलिकता, उनीहरूको आफ्नो अद्वितीय ज्ञानलाई उनीहरूले जागृत गर्न सकेका छैनन्। त्यसैले अहिले स्कुले बालबालिकादेखि नै यदि उसले मोबाइल उसको हातमा पर्यो भने उसले सिक्ने, पढ्ने, सृजनशील हुने, आफ्नो क्षमता विकास गर्ने कुराबाट ऊ विमुख भइरहेको छ। त्यसका लागि हामीले अभिभावक माझमा शिक्षा दिइरहेका छौँ र बालबालिकालाई पनि त्यो डिजिटल डिभाइसलाई अथवा अहिलेको एआई लगायतका जति पनि डिजिटल इन्फ्लुएन्सहरू छन् त्यसलाई चाहिँ हामीले पोजिटिभली कसरी source of inspiration, source of नलेजको रूपमा र हाम्रो एजुकेसनलाई इम्पावर गर्ने एउटा माध्यमको रूपमा प्रयोग गर्न सकिन्छ भनेर त्यसका लागि यो खालको डिजिटल अवेरनेसको क्याम्पेनिङ पनि आवश्यक छ। त्यसको सकारात्मक पक्षलाई हामीले विकास गर्न जरुरी छ।
अब म डाक्टर साहब पछाडि दर्शक दीर्घामा आउँछु। यहाँहरूले कोसँग लक्षित गरेर के प्रश्न गर्न चाहनुभएको हो, तपाईँहरू तम तयारी अवस्थामा रहनुहोला र स्वयंसेवकहरूलाई पनि म मायाको प्रबन्ध गर्न आग्रह गर्दछु। डाक्टर पाठक, उहाँलाई नै सोधेको प्रश्न नि, यो प्रविधिको अधिक प्रयोग अथवा दुरुपयोगले ल्याएका समस्याहरू चाहिँ कस्ता कस्ता देखिँदा रहेछन् चिकित्सकका रूपमा?
हजुरले टिपिकली समस्याकै कुरा गर्छ भने समस्या बढ्दै गइरहेको देख्छु म। हाम्रो अहिले हाम्रो इभन अस्पताल, सानो अस्पताल 50 बेडको अस्पतालबाट हेर्दाखेरि पनि हाम्रो डिप्रेसनको बिरामीहरू स्वाट्ट बढेको देखिन्छ। सायद धेरै कुरा हुनसक्छ, यसलाई डिजिटलसँग मात्र जोडेर त हेर्दिनँ म, तर हिजो अस्ति भर्खर एकजना बहिनी आएको थियो, उसलाई मोबाइल किन्दैन भनेर ऊ बिहोस जस्तो भएर अस्पतालमा त्यतिकै छटपटाइरहेको थियो। एउटा पाटो त्यो होला। अर्को पाटो अरूको जीवनशैली देखिन्छ, इमिडिएटली बाहिर विदेश गएको घुम्न देखिएला, फेसबुकमा कसैले टिकटकमा केही राखेको देखिएला, आफूले केही गर्न सकेन भनेर पैदा हुने किसिमको डिप्रेसन, आफूलाई आफैप्रति जागृत हुने एक किसिमको नकारात्मक भावनाहरू बढ्न सकिरहेछ, बढिरहेको पनि देखिरहेछ तथ्याङ्क अनुसार। अब अर्को पाटो एउटा मानसिक अथवा फिजिकल मात्र भन्दा पनि आजकल टेलिमेडिसिन्स हामी चलाइरहेछौँ। हुन त अब यसको दुइटै पाटो, सकारात्मक नकारात्मक पाटो होला, तर जस्तै डाक्टर साहबहरूलाई आजकल ए मेरो एक्सरे हेर्थ्यौ न, म अलिकति हड्डीको डाक्टर भए भएर पनि होला, यसको एक्सरे हेर्थ्यौ न के रहेछ, अब कहिलेकाहीँ बिरामी नहेरिकन हामी ए ल केही छैन भनेर पठाइरहेको हुनसक्छौँ। सो त्यो दुइटै पाटो हुनसक्छ। अब कन्सेन्टको पाटो होला, जस्तै कोही महिला आउनु भएको छ, हामीले डिजिटली अस्पतालमा अघि सरले पनि एउटा कन्सेन्टको कुरा गर्नुभयो, जस्तै म एचआइभी छ, म यो लुकाउन चाहन्छु होला, मलाई अरूलाई थाहा नहोस् भन्न चाहन्छु होला, त्यो डेटा कसलाईसम्म देखाउने? हाम्रो अस्पतालमा अहिले त्यो किसिमको बहसहरू चलिरहेछ। सो यसलाई नकारात्मक पार्टमा त भन्दाखेरि चाहिँ मसँग अहिले मनमा आएको कुरा यति रहेछ सर। अहिले भन्दा
सकारात्मक चाहिँ के छन् त?
सकारात्मक एसेस भएछ। म बयलपाटा अस्पतालमा बसेर युनिभर्सिटी, युएसको कुनै युनिभर्सिटीको प्रोफेसरसँग बसेर बिरामीको बारेमा डिस्कसन गर्न सकिरहेको छु, उहाँलाई कस्तो ट्रिटमेन्ट बेस्ट होला, मेन्टल हेल्थमा अघिकै डिप्रेसिभ एपिसोड्सहरूलाई हामीले कसरी समुदायसम्म गएर के के मिडियम युज गरेर हामीले त्यो ट्रिटमेन्ट गर्न सक्छौँ होला भनेर मेरो मात्र डिसिजन भएन। अब मसँग अरू 5जना त्यही विषयमा स्पेसलिस्ट डाक्टरहरूसँग बसेर मैले त्यो सेवा दिन सकेँ होला। अर्को पाटो हेल्थ, अब जस्तै कोभिडकै बेलामा हेऱ्यौँ हामीले, कोभिड कहाँ सुरु भयो, एउटा डिजिटलाइज गर्न सकेको भए त्यो ठाउँमा ए यो ठाउँमा कोभिड सुरु भइरहेको छ, त्यो ठाउँमा फोकस्ड हेल्थ इन्टरभेन्सन दिन सक्थ्यौँ होला। त्यस्तै मलेरिया, कालाजार, अहिले आइरहेको यो जुनोटिक डिजिजेसहरूको कुरा गर्छौँ, दीर्घरोगको कुरा गर्छौँ, कुन ठाउँमा दीर्घरोग बढिरहेको छ त? हाइपरटेन्सिभ डायबिटिज गाउँतिर छ कि छैन, सहरतिर धेरै देखिरहेको छ, त्यहाँनिर लक्षित गरेर केही प्रोग्राम सुरु गर्ने कि नगर्ने। सो त्यो डिफ्रेन्ट आयामहरू छ। I think म पोजिटिभ पार्ट धेरै देखिरहेको छु यसमा, आगामी दिनमा पनि त्यही बढ्छ।
त्यो त पानी र आगो जस्तो हो कि पानीलाई सदुपयोग गर्यो भने त्यो जीवनदायिनी हो, पौडिन सकेन भने डुबेर मर्छ। आगो नभइकन इन्धन हुँदैन, तर अब आगोबाटै जलेर मान्छे मर्छन्। त्यस्तै हो डिजिटल पनि, यसलाई आत्मसात गर्नुपर्छ, रचनात्मक र सकारात्मक प्रयोग गर्नुपर्छ। यहाँहरूले पनि आफ्नो प्रश्न, जिज्ञासा डिजिटल साक्षरताकादेखि लिएर उता पछाडिबाट हात उठेको छ। म तपाईँहरूले छोटो सटिक चट्ट चटनी जस्तो प्रश्न गर्नुभयो भने, हिजो पनि भनेको थिएँ मैले, 5वटा प्रश्न लिन्छौँ।
Thank you sir.
नागबेली सडक जस्तो बाङ्गो टिङ्गो प्रश्न गर्नुभयो भने दुईटा मात्रै लिन्छौँ।
Thank you sir. जस्तो education is the background of development भन्छ, जब हामी टिचिङ प्रोफेसनमा छौँ र अहिले एआई च्याट जिपिटीको कुरा गर्दैखेरि करिकुलम हाम्रो धेरै वर्ष पुरानो छ। त्यस कारणले प्रधानमन्त्री कार्यालयकै अधिकृतज्यू यहाँ हुनुहुन्छ। My question is that what's the government's policy to be update according to worldwide curriculum on the base of Nepal government? हजुर, यहाँ भएको भएर हामीले सिधै सिंहदरबारलाई क्वेसन गर्न पाएको अनुभूति हुन्छ। हामी टिचिङ प्रोफेसनको मान्छेले कतिन्जेलसम्म यो बुकहरूको पाना फर्काइराख्ने हो र हजुरहरूले चाहिँ डिजिटल युगको कुरा गर्नुहुन्छ। नेपाल सरकारको यो करिकुलम डेभलपमेन्ट गरेर हामीले विद्यार्थीले चाहेको युग परिवर्तनकारी शिक्षा प्रणाली कहिलेदेखि लागू होला र कति सम्भव छ?
हस् हस्, हामी उत्तर लिइहालौँ अनि अरू थप प्रश्नमा जाउँ।
Thanks.
धन्यवाद सर, एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण प्रश्नको लागि। अहिले यो डिजिटल एजुकेसनमा चाहिँ जस्तै काठमाडौँ केन्द्रित भएर विभिन्न प्राइभेट सेक्टर र गभर्मेन्टले पनि भर्चुअल एजुकेसनको व्यवस्थाहरू गरिरहेको छ। यहाँहरूको कतिपय विद्यार्थीले त्यसलाई एक्सेस गरेर प्रयोग पनि गरिरहनु भएको होला। सँगसँगै हामीले अहिले शिक्षा मन्त्रालयसँग के सहकार्य गरिरहेका छौँ भने, र म यहाँ भएका 63वटा स्कुल रहेछन्, त्यहाँ पनि म एउटा के मेसेज यसमा दिन चाहन्छु भने, हाम्रो कोर्सेसहरू चाहिँ पुरानो छ, तर अहिले भनौँ न यो जुन वर्ल्ड वाइड टेक्नोलोजीको कुरा भइरहेको छ त्यो अनुसार अपडेटेड भइरहेको छैन। सायद शिक्षा मन्त्रालयले त्यसमा काम गरि नै रहेको छ, तर त्यो शिक्षा मन्त्रालयले काम गरिरहेर त्यसको रिजल्ट आउनलाई केही वर्ष लाग्न सक्छ। अहिले तत्काल अबको एक हप्ताभित्र अथवा अबको 10 दिनभित्र परशुराम नगरपालिकामा के सुरु गर्न सकिन्छ भने, कक्षा 8, 9 र 10 का विद्यार्थीहरू र अहिले जुन कलेजमा पढ्नुभएका विद्यार्थीहरू जसले प्रोग्रामिङ सिक्न चाहनुहुन्छ, हिजो हाम्रो छलफल हुँदै गर्दाखेरि डिजिटल भनेको टिकटक अथवा सोसल मिडिया प्लेटफर्म मात्र होइन। अहिले इलोन मस्कको जुन स्पेस एक्स माथि जान्छ, युनिभर्समा जान्छ, अन्तरिक्षमा जान्छ, त्यो अन्तरिक्षमा जाने अन्तरिक्ष यानको कन्ट्रोल मेकानिजम पनि प्रोग्रामिङ हो, डेभलपमेन्ट हो। अहिले सुनिरहेका छौँ नि, 14 वर्ष 15 वर्षको बच्चाहरू पनि मिलिनियर भएका छन्, आफै कम्पनी खोलेका छन्, आफ्नो एउटा कुनै सफ्टवेयर बनाएका छन्, वर्ल्ड वाइड बेचेका छन्, मिलिनियर भएका छन्। नेपालकै कतिपय यङ, अस्ति भर्खर मैले एउटा न्युजमा हेरेको थिएँ, 18 वर्षको मान्छेले मेटामा कुन चाहिँ एउटा कुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा समस्या छ भनेर आइडेन्टिफाई गर्नुभयो, उहाँले पुरस्कार पनि पाउनुभयो, पुरस्कार भनेको मोनिटरी पुरस्कार पाउनुभयो, त्यहाँ जागिर पनि पाउनुभयो। त्यस कारणले परशुराम नगरपालिकामा तत्काल 10 दिनभित्र, 15 दिनभित्र, 20 दिनभित्र सुरु गर्न सक्ने कुरा के हो भने, आदरणीय मेयर साहबलाई पनि रिक्वेस्ट गर्छु, हामी काठमाडौँमा बसिरहेका छौँ, एउटा गभर्मेन्टको अर्गनाइजेसनमा म रिप्रेजेन्ट गरेर बसिरहेको छु, साथसाथै प्राइभेट सेक्टरमा विभिन्न कम्पनीहरू छन्। हामीले कम्तीमा महिनाको 2 दिन यहाँका स्कुलमा भर्चुअली डिजिटल माध्यमबाट आइटीको र प्रोग्रामिङ ल्याङ्ग्वेजको क्लासहरू सञ्चालन गर्न सक्छौँ। त्यसको लागि हामी काठमाडौँबाट के सहजीकरण गर्ने हो, के भोलिन्टियरिङ गर्ने हो, त्यसलाई हामी भोलिन्टियरिङ गर्न पनि तयार छौँ। यो तत्काल सुरु हुन सक्ने विषय हो। र जस्तो यहाँले भन्नुभएको छ, जबसम्म एउटा इक्जाम्पल दिन चाहन्छु, एकजना सचिवज्यूले मलाई सेयर गर्नुभएको थियो, एकजनाको घरमा पाहुना आउनुभएछ, पाहुना आएपछि कुन चिया खाने भनेर सोध्नुभएछ, दुध चिया भन्नुभएछ, घरमा दुध रहेनछ। अनि एकजना काम गर्नेलाई भन्नुभएछ, त्यो साइडमा साइकल छ, साइकल लिएर जाऊ, दुध लिएर आऊ भन्नुभएछ। 1 घन्टा भयो आउँदैन, 2 घन्टा भयो आउँदैन, पाहुनालाई कुराएर राखेको छ दुध चिया खुवाउने भनेर। 2.5 घन्टापछि आइसकेपछि दुध चिया बनाएर खुवाउनु भएछ र पठाउनु भएछ। अनि भन्नुभएछ, तपाईँ भाइ, तपाईँलाई मैले एउटा दुध ल्याउनुभन्दा यत्रो टाइम लाग्छ, तपाईँले मेरो आज बेइज्जत गर्नुभयो भन्दा उहाँले हात जोडेर भन्नुभएछ, मलाई साइकल चलाउन आउँथेन हजुर, बोकेर गएँ भन्छ। भनेको साइकल लिएर जा भन्ने कुराको अर्डर मान्नुभयो, साइकल लिएरै जान पर्यो, साइकल चलाउन आउँथेन, बोकेर जानुभयो। त्यसबाट साइकल बोक्नेलाई, काँधमा बोकेर जानेलाई हामीले चलाउने बनाउन नसकेसम्म हामीले खोजेको परिवर्तन, हामीले खोजेको ट्रान्सफर्मेसन हुँदैन। सायद सरको प्रश्न यही कुरामा केन्द्रित थियो।
हस् हस्, विद्यार्थी भाइ बहिनीहरूको प्रश्न पनि।
मेरो प्रश्न यो छ कि हामीहरूले डिजिटलमा त विश्वास गर्ने, तर हजुरहरूले मुखार बिन्दुबाट सुन्दाखेरि चाहिँ जुन च्याट जिपिटीको कुरा गर्दै हुनुहुन्थ्यो, तर त्यो च्याट जिपिटीले कुनै बेला त्यो तथ्याङ्कहरू चाहिँ गलत दिन्छ। जस्तै हामीहरू त्यो डिजिटलको त्यो प्रचारहरू हेर्छौँ, जस्तै स्याम्पूको प्रचारहरू देख्छौँ, एकैचोटि स्याम्पू लगाएर त्यो कपाल एकैचोटि सिलिक्क बनाएको देख्छौँ। र त्यस्तो डिजिटललाई त्यस्तो जुन प्रचार छ त्यसप्रति हामीले कसरी विश्वास गर्ने?
हस्, अब हामी थप प्रश्न लिन्छौँ, अन्तिममा मात्रै उत्तर लिन्छौँ, सकेसम्म बढी प्रश्न लिन्छौँ हामी।
अझै 10 मिनट छ हामीसँग। भूतपूर्व विद्यार्थीहरूले पनि सोध्नु भएको भए हुन्छ, वर्तमान विद्यार्थी मात्रै होइन।
बसी बसी सोध्न पाइन्छ नि। अब तिनैजना हुनुहुन्छ गेस्टहरू होइन, अनि मलाई लाग्छ टेकारामजी पनि गेस्टभन्दा कम गेस्ट हुनुहुन्न।
पाइन्छ।
मलाई पिर पर्ने के भने नि, म त कविता लेख्ने मान्छे, गीत लेख्ने मान्छे, किताब लेख्ने होइन, मरेको दिन नि कवि नवराज लम्साल निधन भएछ भन्दै मात्रै पुग्छ, अरू परिचय चाहिँदैन भन्ने मान्छे। तर अब च्याट जिपिटीले पनि सबै सबै कविता लेख्दै त देशप्रेमको एउटा कविता नै फ्यात त कविता फालिदिइहाल्छ। अब मेरो त कामै नआउने भयो कि क्या हो, मलाई बडा चिन्ता छ कि।
अब यो एकदमै स्मरण गरिरहनु होला। अरू दाजुभाइ, दिदी बहिनी, काका काकी, मामा माइजू कसैको प्रश्न?
तपाईँहरू सबैजना विज्ञ हुनुहुन्छ। मैले पनि उहाँको जस्तै अलिकति गरेँ। सबै इन्फर्मेसन त दिन्छ, तर हृदय च्याट जिपिटीले भनौँ, डिपसिकले भनौँ, कसरी हृदय बोल्न सक्छ? हृदयको प्रश्नको उत्तर उसले कसरी देला? यो पनि एउटा।
हस्, अब उत्तर दिइरहँदाखेरि कसैलाई प्रश्नको हुटुटी जागो भने थप प्रश्न लिन्छौँ, नत्र भने हामी टुङ्ग्याउँछौँ।
धन्यवाद यो मौकाको लागि। खासमा यो मैले सोध्न मन लागेको चाहिँ डिजिटल प्लेटफर्म अथवा सोसल मिडियाको जुन कुरा चलिरहेछ, यो अघि टिकारामजीले भनिहाल्नुभयो, यो पानी जस्तै हो, यो ऊर्जा पनि हो, डुबेर मर्ने पनि हो भने जस्तो। यसको पूर्वाधारको हिसाबले यसको नियमनको प्रश्न जब आउँछ नि, अनि मान्छेले वाक स्वतन्त्रताको कुरा लगेर यसमा पानी छ्याप्न खोज्छन्। यसलाई चाहिँ अलिक कडाइका साथ स्टेपहरू लिनुपर्छ भन्ने कुरा चाहिँ खास गरी हाम्रो दिनेश विष्टजी तपाईँहरूबाट यस्तो विज्ञहरूबाट यस्तो कुरा आउनुपर्छ। सोसल मिडिया अथवा डिजिटल प्लेटफर्महरू चाहिँ यो सामाजिक विसङ्गतिका द्योतक बनेका छन्, वरदानभन्दा ज्यादा। त्यही कारणले यसलाई नियमन गर्नुपर्छ। यसको लागि इन्फ्रास्ट्रक्चरको जरुरी छ, त्यो कानुनी होला, सोसल होला, के होला, यो चाहिँ अलि यसको एडभोकेसी अलि धेरै चाहिन्छ भनेको मैले। हजुर, thank you.
धन्यवाद। अघिको प्रश्नहरूमा पूर्व मन्त्रीज्यूको पोलिसी लेभलको कुरा हो, त्यो स्वयं उहाँले पनि चिन्तन गरिरहनु भएको, सरले भन्नुहुनेछ, दिपेश सरले। जुन जति पनि सोसियल साइटको कुराहरू छ, गुरुले भन्नुभएको कुरा, उहाँले हृदय कसरी व्यक्त गर्नुहुन्छ भन्ने कुरा र विद्यार्थी नेताको कुरा पनि त्यही थियो। जो फल्स र मिसकम्युनिकेट गर्ने कुरा, मिसलिडिङ गर्ने कुरा, यो प्लेटफर्ममा हामीले सोसियल एडभोकेसी क्रिएट गर्न सक्छौँ, ग्लोबल हार्मोनी क्रिएट गर्न सक्छौँ। एट the same time हामीभित्रको सहृदयता पनि मर्न सक्ने सम्भावना छ। यसका लागि हामीले यो च्याट जिपिटी लगायतका सबै सोसियल मिडियाहरूलाई सोर्स अफ इन्फर्मेसन तिनीहरू हुन सक्छन्, तर सोर्स अफ इन्सपिरेसन तिनीहरू हुन सक्दैनन्। सोर्स अफ इन्सपिरेसन भनेको हामीभित्रको दिव्य चेतना नै हो। त्यसले गर्दाखेरि यिनीहरू साधन मात्रै हुन्, यिनीहरू साध्य होइनन्। तिनीहरूलाई साधनकै रूपमा र हाम्रो सहयोगीको रूपमा नै हामीले प्रयोग गर्न सक्नुपर्छ। त्यसका लागि हाम्रो चेतना र विवेक नै सशक्त हुनुपर्छ। धन्यवाद।
म डाक्टर पाठकसँग आउँछु, धेरै प्रश्न त तपाईँसँग सम्बन्धित नै छौँ। डाक्टर पाठक पनि हृदय र मुटु अथवा संवेदना र निरसताकै कुरामा
होइन, I think यसलाई हाम्रो जोशी सरले एकदम राम्रोसँग एन्सर दिइसक्यो। डिजिटलमा साधन नै हो हाम्रो अहिले डिजिटल साध्य भने त्यसबाट के निकाल्न सक्छौँ, हामीलाई के इन्ट्रेस्ट छ, हामीलाई हेल्थको रिलेटेड इन्फर्मेसन छ। ठुलो ठुलो डाक्टरहरूले त्यही बेला एकैछिनमा तपाईँको यो यो सिम्टम्स भएर यो डिजिज होला भनेर आइदिनुहुन्छ। हामीलाई बिरामीहरू मलाई यो रोग त होइन भनेर देखाउन थाल्नु भएको छ आजकल। अब त्यो च्यालेन्ज एउटा छुट्टै होला, तर त्यसले सँगसँगै प्रदान गरिरहेको एउटा इन्फर्मेसन जुन छ उहाँलाई सुसूचित गराउने इन्फर्मेसन हुन त अब त्यसको नियमनको पार्ट अहिले सरले पनि भनिन्छ होला। सो त्यो नियमनको पार्टलाई अलि स्ट्रङ बनाएर जबसम्म हामीले सबैलाई एसेस दिन सक्छौँ। अहिलेको जमानाले हामीले चाहे पनि नचाहे पनि हामी डिजिटलाइज हुन्नौँ भने पनि डिजिटलाइज हुनुपर्ने जरुरी छ। सानो कुरादेखि लिएर स्वास्थ्य अथवा ठुलो कुरा सबै कुरामा होस्। त्यही भएर I think एडभर्टिजमेन्टको अघि कुरा गऱ्यौँ, एडभर्टिजमेन्ट फेयर एन्ड लभली लायो भोलिपल्ट उज्यालो थियो, अहिले त लभली पनि भन्न पाउँदैन भनेका छन्, fair and
fair चाहिँ पाइँदैन, glow and lovely।
glow and lovely होला हो। अब सो त्यो वर्ड्सहरूको कुराहरू आउन सक्ला। सो त्यो एडभर्टिजमेन्ट हो या तथ्याङ्क हो त्यो पनि छुट्याउनुपर्छ हामीले। तथ्याङ्कहरू भनेको आजकल एक्सले त्यो ब्लू कति पैसा तिर्यो भने ब्लू यो चाहिँ अथेन्टिक हो भन्ने जस्तो कसलाई फलो गर्नुहुन्छ त्यसको पाटोमा हामीले उ गर्नु पर्यो।
र रिप्लेसमेन्टको कुरा जुन सरले भन्छ, आफूले भोलि डक्टरलाई हटाएर अर्को ल च्याट जिपिटीको एउटा मेसिन राखिदिउँ, उसैले नै डायग्नोज गर्ला, ब्लड पनि ट्रेट उसैले गर्ला, उसैले पठाइदेला, त्यो पाटोमा अघि समवेदना त्यो पाटो छुट्टिएला। त्यसले रिप्लेसमेन्ट होइन, त्यो अनुसारको सिक्नको लागि झन् धेरै डाक्टर्सहरू पैदा गर्न सक्ला होला। पहिला जस्तो घोकन्ते विद्या नचाहिएला। अहिले मैले 50वटा 100वटा औषधिको नाम अहिले तुरुन्त बिरामी आउने बित्तिकै थाहा हुनुपर्छ भन्ने छैन होला। तर डिजिटल छ, मोबाइल छ, म हेर्छु, ए यस्तो यस्तो सिम्टम छ, जाँच्छु, बिरामीलाई सोध्छु र यो राख्दाखेरि ए यो रहेछ भनेर छुट्याउँछु र उहाँलाई फलोअप गर्छु, उहाँले त्यो अनुसार गरिरहनु भएको छ कि छैन, उहाँले चाहिएको आउटकम हामीले पुऱ्याउन सकेका छौँ कि छैनौँ। त्यसले एउटा जनशक्तिलाई अलिकति कम पारे पनि अरूतिरको जनशक्ति निकाल्न सक्ला। म त्यसैमा म राख्नु चाहिरहेको।
हस्, अहिले त कस्तो छ भने विद्यार्थी पनि त्यही भइदिन्छ होइन, डिपसिक र च्याट जिपिटी, शिक्षक पनि भइदिन्छ, हुँदा हुँदा प्रेमी र प्रेमिका पनि क्या आफ्नो कुरा गर्ने, गुनासो गर्दैन नि त त्यसले, आफ्नो कुरा मजाले सुनिदिन्छ, अन्तर्क्रिया गर्छ, सुन्छ, सुनाउँछ भनेर।
नमस्कार, म मेनुका ढुङ्गाना। मेरो प्रश्न टिकाराम यात्री सरलाई।
ओहो,
लामो
बेकार दिएछु त मैले माइक। ठिक छ,
समयसम्म नेपालको मूलधारको पत्रकारितामा एउटा स्थान बनाएर स्थापित हुनुभएको टिकाराम यात्री मूलधारको मिडियाबाट बिट मार्दै अहिले आफ्नै युट्युब च्यानल सञ्चालन गरिराख्नु भएको छ र त्यसमा तन्नेरीका कुरालाई तपाईँले समेटिराख्नु भएको छ। टिकाराम यात्री सर, के लाग्छ अब मूलधारका मिडियाको निरन्तरतामा चुनौती थपिएको हो? तपाईँ किन चाहिँ यो युट्युबतिर तानिनु भयो? पत्रकारितामा त युट्युब चलाउनेलाई युट्युबे भन्ने, रेस्पोन्स नगर्ने, रेस्पेक्ट नगर्ने छ। तपाईँ आफै युट्युबतिर किन जानुभयो? मूलधारको पत्रकारितामा साँच्चै समस्या देखिएको हो कि तपाईँले कसरी? Thank you.
हस्, म अन्तिममा उत्तर दिन्छु, भागेको होइन है। दिपेशजी, धेरै प्रश्न यहाँसँगै लक्षित छन्।
आदरणीय सबै प्रश्नकर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले त्यहाँ उतापट्टि बसिरहनु भएको विद्यार्थीहरूलाई तपाईँहरू सबैजना उठ्नुहोस् र एबोभ टर्न गर्नुहोस् भन्नुभयो भने कोही अगाडि नै फर्किरहनु बस्नुहुन्छ, कोही दायाँ फर्किनुहुन्छ, कोही बायाँ फर्किनुहुन्छ र कसैले चाहिँ साँच्चीकै एबोभ टर्न गर्नुहुन्छ। भन्ने खोजेको कुरा के हो भने हामीले कति ट्रेन गर्छौँ त्यो ट्रेन अनुसारको एन्सर दिने हो च्याट जिपिटीले। हामीले राम्रोसँग ट्रेन गरेका छौँ त्यही अनुसारको डेलिभरी हुन्छ, त्यही अनुसारको आउटपुट आउँछ। जस्तै अहिले यहाँको प्रहरीहरूलाई तपाईँहरूले त्यही अनुसारको पिटी देखाउनुहोस् त भन्नुभयो भने विद्यार्थीहरू उहाँहरूको पर्फेक्ट हुन्छ, सायद उहाँहरूको 0% इरर हुन्छ होला, किनभने उहाँहरू ट्रेन्ड हुनुहुन्छ। अघि यहाँ हाम्रो विद्यार्थी नेताजीले भन्नुभयो त्यो च्याट जिपिटीको उत्तरहरू पनि सबै सही हुँदैनन् भन्नुभयो, किनभने च्याट जिपिटीको ट्रेन्ड उसलाई जुन त्यसको लाइब्रेरी छ, त्यसको जुन डिक्सनेरी छ, त्यो डिक्सनेरीमा त्यही अनुसारको फिट गरेको छ। मैले एक्जाम्पल दिइहालेँ। डिपसिक र च्याट जिपिटीमै जब डिपसिक आयो, आइसकेपछि केही मान्छेहरूले चाहिँ के फरक छ त भनेर सोसियल मिडियामा खुब राख्नुभयो। डिपसिकमा र च्याट जिपिटी उहाँहरूले एउटै प्रश्न सोध्नुभएछ। डिपसिकमा उहाँहरूले के सोध्नुभएछ भने चाइनामा एउटा यस्तै एउटा केही क्रान्ति भएको छ नि, त्यो क्रान्तिको बारेमा सोध्नुभयो डिपसिकमा। डिपसिकले के भन्यो, यो बारेमा हामीलाई खासै जानकारी छैन भन्यो, तर च्याट जिपिटीले त्यसको उत्तर दियो। भनेको त्यो जुन लाइब्रेरी छ, जुन मैले ट्रेनिङको कुरा गरेँ अहिले, कसरी त्यो त्यसको इन्जिनलाई हामी ट्रेन गर्छौँ त्यही अनुसारको त्यसले एन्सर दिने हो। जहाँसम्म हृदयको यसले प्रश्नको एन्सर दिन्छ कि दिँदैन भन्ने कुरामा अब मैले सायद यो पनि ट्रेन, त्यो कसरी ट्रेन्ड हुन्छ, त्यसको लाइब्रेरी कसरी ट्रेन्ड हुन्छ भन्नेसँग यो सम्बन्धित छ। र जुन हामीले जेनेरेटिभ एआईको कुरा गरेका छौँ नि, जेनेरेटिभ एआई भनेको कस्तो हो भने हामी त्यो अगाडिको रुममा बस्नुभएको 10जना हुनुहुन्छ, 10जनाले कुनै एउटा विषयमा बोल्नुभयो, 10जनाको विचारहरूलाई सम्मिश्रण गरेर एनालाइसिस गरेर त्यसले आफैले कुनै कुरा सोचेर भन्न सक्यो, आफैले बुद्धि लाउन सक्यो भने त्यो जेनेरेटिभ एआई। तर त्यो जेनेरेटिभ एआईको लागि कति कुरा हामीले त्यहाँ इन्फर्मेसन दिन्छौँ त्यो अनुसारको कुनै दिन यसले हृदयको कुरा पनि भन्न सक्ला। र अहिले हामीले सुन्ने गरेका छौँ इलोन मस्कको न्युरोलिङ्क भन्ने कम्पनीले चाहिँ अहिले मान्छेको जुन दिमागमा मेमोरी हुन्छ, मान्छे त मृत्यु भएर जान्छ, मृत्यु भएर गइसकेपछि मान्छेको दिमागमा रहेको कामहरूलाई पेन ड्राइभमा कपी गर्न सकिन्छ कि सकिँदैन भनेर उहाँहरूले काम गरिरहनु भएको छ। त्यस कारणले कुनै दिन त्यस्तो कुरा पनि आउला। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने रेगुलेसनको पार्ट, जहाँ आदरणीय दुईजना नेताज्यूहरूले प्रश्न राख्नुभयो। मेरो आफ्नै छिमेकमा रहेको एउटा भाइले आमाको सुन राखेर, घरमा भएको अलिकति पैसा राखेर अनलाइन गेमिङ गर्नुभयो। घरमा त्यो कुरा थाहा भयो, थाहा भइसकेपछि त्यो कुरा सहन सक्नु भएन र उहाँले सुसाइड गर्नुभयो। भनेको हाम्रो लागि रिस्क के हो भने जति यो अपर्च्युनिटी हो हाम्रो लागि त्यति रिस्क हो। हामीले अनलाइन गेमिङ खेल्न हुँदैन भनेर बुझाउन सक्नुपर्छ। मेरो आफ्नो एकजना नातेदार हुनुहुन्छ, उहाँ वृद्ध हुनुहुन्छ, 75-76 वर्षको। उहाँको चेकसम्म सिग्नेचर गर्नको लागि एकजनालाई अथोरिटी दिनुभएको थियो। चेक आफैले साइन गर्नुहुन्थ्यो तर ब्याङ्कमा जानुहुन्थ्यो। उहाँले 50 लाख रुपियाँ गेमिङमा सकाउनु भयो, अनलाइन गेमिङमा सकाउनु भयो र उहाँ त्यति सम्बन्ध सुमधुर भएन। पछि उहाँलाई हामीले सम्झायौँ बुझायौँ। भनेको यो डिजिटल टेक्नोलोजीले जति अवसरहरू ल्याएको छ त्यति नै चुनौतीहरू पनि ल्याएको छ। हामीले हेर्ने गर्छौँ सबैभन्दा यसको जुन मिसइन्फर्मेसन र डिसइन्फर्मेसन छ यसको सबैभन्दा एट्याकमा पर्ने चाहिँ आजकल हाम्रो देशमा जुन हाम्रो लिडरसिप छ, लिडरसिपलाई चाहिँ सबैभन्दा बढी एट्याक छ। लिडरसिपलाई मात्र होइन, अब त कलाकारलाई पनि सुरु भयो। जस्तै अनि यसमा यो सँगसँगै जुन यो रेगुलेसनको कुरा छ, दीपक राज गिरीले एक दिन स्ट्याटस राख्नुभएको थियो, मैले सरसर्ती हेरेको थिएँ। पशुपतिनाथ जान दर्शन गर्न सबैजना जान पाइन्छ, तर पशुपतिनाथ गएर दर्शन गर्नुभन्दा अगाडि लाइन बस्नुपर्छ। लाइन बस्ने भनेको अनुशासन हो, दर्शन गर्न जान पाउने भनेको स्वतन्त्रता हो। अघि आदरणीय रामकुमारी झाँक्रीज्यूले भन्नुभयो हाम्रो वाक स्वतन्त्रताको लिमिटेसन्स, त्यसको लाइन कहाँसम्म हो र त्यो वाक स्वतन्त्रतालाई रेगुलेसन गर्ने, त्यसलाई नियमन गर्ने पोइन्ट कहाँदेखि हो भनेको पशुपतिनाथमा दर्शन गर्न जान पाउने कुरा चाहिँ हाम्रो वाक स्वतन्त्रता हो, तर त्यहाँ गएर लाइन बसेर अनुशासित भएर लाइन चाहिँ त्यहाँ दर्शन गर्न पाउने चाहिँ त्यसको गभर्नेन्सको पार्ट हो। जहाँसम्म हाम्रो सुशीला मिश्रज्यूले भन्नुभयो हाम्रो नेपालमा यसको अवसर र चुनौती के छ र वर्ल्ड वाइड यसको के छ। नेपालबाट तपाईँहरूले सुन्नुभयो होला 555 मिलियनभन्दा बढी पैसा एक्सपोर्ट भएको छ। एक्सपोर्ट भन्नाले सफ्टवेयर आउटसोर्सिङ भएको छ। नेपालका सयौँ सफ्टवेयर कम्पनीहरूले सफ्टवेयर नेपालमा बनाउँछन्, विदेशबाट युरोपियन कन्ट्री र अमेरिकन कन्ट्रीबाट काम ल्याउँछन्, नेपालमा सयौँ मान्छेलाई उनीहरूले प्रोग्रामरको रूपमा राख्छन्, राखिसकेपछि त्यो काम गर्न लाउँछन् र त्यो काम डेलिभरी गरेको बाबत विदेशको कम्पनीले मिलियन्स अफ डलर भनेको अरबौँ पैसा, अरबौँ पैसा नेपालमा अहिले पठाइरहेका छन्। नेपालको आम्दानीको ठुलो स्रोत हो अब अहिलेको डिजिटल टेक्नोलोजी, पर्यटनभन्दा ठुलो हो।
पर्यटनभन्दा ठुलो।
किनभने हामीले पर्यटन गर्नको लागि, पर्यटन बनाउनको लागि यो घर बनाउनु पर्यो, होटल बनाउनु पर्यो, सडक बनाउनु पर्यो, तर तपाईँले विदेशबाट काम ल्याएर विदेशमा सफ्टवेयर एक्सपोर्ट गर्नलाई केही चाहिँदैन। इन्टरनेट चाहियो, स्किल्ड मेन पावर चाहियो र डिभाइसेसहरू, ल्यापटपहरू चाहियो।
अहिले कति रोजगार छन् त्यसमा?
अब अहिले त्यसको रोजगार भनेको चाहिँ मोर देन 50,000 भनौँ न 50,000 मान्छेहरू चाहिँ नेपालमा एकदम प्रत्यक्ष रूपले उहाँहरू चाहिँ यो प्रोग्रामिङमा लागेर काम गर्नुभएको छ। र म यहाँहरूलाई अर्को पनि कुरा भन्न चाहन्छु, IT नै पढ्नुपर्छ भन्ने छैन। जो मान्छेले ब्याचलर्स इन कम्प्युटर एजुकेसन अथवा कम्प्युटर एप्लिकेसन अथवा ब्याचलर्स इन कम्प्युटर इन्जिनियरिङ त्यही पढ्नुपर्छ भन्ने छैन। तपाईँले आर्ट्स पढ्नु भएको छ भने पनि, तपाईँले अरू विषय पढ्नु भएको छ भने पनि तपाईँले बेसिक स्किल सिक्न सक्नुहुन्छ, डिजाइन सिक्नुहुन्छ। तपाईँ यहीँ डडेलधुरामा बसेर, यहीँ परशुराममा बसेर जो विदेशमा हुनुहुन्छ, आफ्ना दाई दिदी हुनुहुन्छ, उहाँहरूलाई भन्न सक्नुहुन्छ तपाईँ विदेशमा हुनुहुन्छ, कुनै एउटा सफ्टवेयर कम्पनीको मलाई एउटा काम पठाउनुहोस्, म यहाँ बसेर काम गर्छु भनेर भन्न सक्नुहुन्छ। त्यस कारणले नेपालको अवसर भनेको चाहिँ यो नेपालमा अहिले ठुलो एउटा इन्कम सोर्स हो। र हामीले, म जुन एउटा जिम्मेवारीमा छु, जब फेसबुकको मान्छे, मेटाको मान्छे अथवा गुगलको मान्छेहरू आउँदै गर्दा, टिकटकको मान्छेहरू आउँदै गर्दा नै हामीले कुराकानी गर्ने गरेका छौँ। उहाँहरूको एउटा सेक्युरिटीको मेकानिजम हुन्छ त्यो भित्रै, जस्तै फेसबुकभित्रै उहाँहरूको एउटा अल्गोरिदम हुन्छ जसले गर्दाखेरि केही कसै गलत भयो भने रिपोर्ट गर्न सकिन्छ, तर त्यो रिपोर्ट गर्ने विषयमा धेरैलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि हामी धेरै यसमा प्रताडित पनि भएका छौँ, पीडित पनि भएका छौँ। यसलाई चाहिँ कन्ट्रोल गर्ने हामी सबैको जिम्मेवारी हो र यसको लागि सबैभन्दा ठुलो कुरो चाहिँ डिजिटल लिट्रेसी पनि हो।
हस्, समय कम हुँदाहुँदै पनि म एक मिनटमा सक्ने कोसिस गर्छु। संसार निरन्तर विकास क्रम हो। संसारमा सञ्चारको सबैभन्दा पहिलो साधनका रूपमा, आधुनिक सञ्चारका रूपमा अखबार आयो। अखबार पश्चात रेडियो आयो। अखबारका प्रयोगकर्ता अथवा त्यसका उपभोक्ता दुईटैले रेडियोलाई अवमूल्यन गर्थे।
रेडियोको धेरै समय पछाडि मात्रै टेलिभिजन आयो। टेलिभिजन त सञ्चार माध्यम नै मानिँदैन थियो। त्यस पछाडि त क्रमशः यति तीव्र गतिमा अनलाइन हुँदै अहिले डिजिटल प्लेटफर्महरू आए। र यसलाई मैले दुईटा शब्दमा भन्ने गरेको छु, साध्य र साधन। मैले अहिले बोलिरहेको, यहाँहरूले उत्तर दिइरहेको, हामीले कुराकानी गरिरहेको विषय चाहिँ साध्य हो र हामीलाई अहिले हेरिरहेको चाहिँ साधन हो। यहाँ प्रेक्षालयमा हेरिरहनु भएकाहरूले प्रत्यक्ष माध्यमबाट हेर्नुभयो, परोक्ष रूपमा यो टेलिभिजनमा प्रसारित हुनु भयो भने यो टेलिभिजन माध्यम त्यो साधन भयो, युट्युबमा हेरियो भने पनि त्यो साधन भयो, टिकटकमा हेरिए पनि साधन भयो, इन्स्टामा हेरिए पनि साधन भयो, एक्समा हेरिए पनि साधन भयो, होइन, पेनड्राइभमा लगेर हेरियो भने पनि साधन भयो। त्यसैले साधनको कहिले पनि दोष हुँदैन, त्यो आगो र पानी जस्तै हो। हिजो म मेरो करियरको सुरुवात त म अखबारबाट भयो, त्यहाँबाट रेडियोमा काम गरेँ, टेलिभिजनमा काम गरेँ र अहिले तपाईँले भने जस्तो युट्युबर होला। शब्द जेसुकै होस् त्यो माध्यम मात्रै हो। हामीले काम गर्ने विषय चाहिँ साध्य हो के। रामकुमारी झाँक्री हिजो नेकपा एमालेमा हुनुहुन्थ्यो होला, त्यो चाहिँ साधन हो उहाँले काम गर्ने। अहिले एकीकृत समाजवादीमा होला, त्यो साधन भयो। तर रामकुमार झाँक्रीको कर्म र उहाँले परिणाम दिने कुरामा ठुलो दल सानो दल अथवा कुन धरातलले फरक पार्दैन, भोलि अर्को कहाँ रहनु होला। त्यसैले गर्दाखेरि माध्यम भनेको चाहिँ साधन हो, हामीले कार्य गर्ने सम्पादन गर्ने कुरा चाहिँ के अरे साध्य हो। त्यसैले त्यो साध्य भन्ने कुरा भोलि युट्युबको साटो अर्को कुनै माध्यम आउला, हामी फेरि त्यसमै जानुपर्छ। किनभने जुन कुरामा फराकिलो डबली उपलब्ध हुन्छ त्यो कुरालाई हामीले प्रयोग गर्ने हो। तर त्यसको सीमा र पहिलो र अनिवार्य शर्त भनेको त्यो रचनात्मक हुनु पर्यो, सृजनशील हुनु पर्यो, व्यावसायिक हुनु पर्यो। सञ्चार माध्यमलाई पनि हामीले न्यू मिडिया र ओल्ड मिडिया भन्छौँ, तर त्यसलाई मैले अर्को शब्द भन्छु, प्रोफेसनल मिडिया र अनप्रोफेसनल मिडिया। यदि तपाईँले टेलिभिजनबाटै अनलाइनबाट पनि अभद्र कुरा गर्नुहुन्छ भने त्यो मूलधारको मिडिया होइन, मेन स्ट्रिम होइन, त्यो अनप्रोफेसनल मिडिया हो, अव्यवसायिक मिडिया हो। त्यसैले तपाईँले काम गर्ने कुरा चाहिँ व्यावसायिक हो कि अव्यवसायिक हो, मूलधार र अलगधार होइन। अनि साधन र साध्यमा हामी चाहिँ साध्यलाई विश्वास गर्छौँ, साधन त्यो माध्यम मात्रै हो। र यो सहभागिताका लागि यहाँहरू तिनैजनालाई र प्रत्यक्ष रूपमा हामीलाई हेर्नुहुने र परोक्ष रूपमा हेर्नुहुने सबैप्रति आभार व्यक्त गर्दै यो सत्र यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।
हवस्, धेरै धेरै धन्यवाद अत्यन्तै समय सान्दर्भिक यो सेसनका लागि।